रहेको छ हैन। अब यसमा प्रथम पत्रमा चाहिँ के के छ भन्दाखेरि विषयमा सामान्य ज्ञान, गणित र कानुन सम्बन्धी ज्ञानहरू छ। अब कानुन सम्बन्धी ज्ञान पनि तपाईहरुको यसमा के गरेको छ भन्दाखेरि सिलेबस यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि कानुनमा यसो लिमिट लगाइदिएछ क्या। जस्तो कुनै पोर्सनकै बारेमा छ भने त्यहाँ चाहिँ सबै कुरा चाहिँ कानुनमा पढ्नु पर्दैन, जस्तो सर्टेस्ट पोर्सन फिक्स गरिदिएछ, जस्तो संविधानबाट होस् पोर्सनहरू फिक्स गरिदिएछ भनेपछि कानुन घुमाउरो तरिकाले हेऱ्यो भने लिमिट भएको कारणले यो निकै सजिलो हुन जान्छ। त्यस पछाडि गणितको विषयहरू भयो। अब गणितको विषयहरू यो सामान्य म्याथमेटिक्स हुन्छ, अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यसमा प्र्याक्टिस गरेपछि यो राम्रै इम्प्याक्ट आउँछ, यसको आउटपुट राम्रै आउँछ। अर्को रह्यो सेवा सम्बन्धी। अब सेवा सम्बन्धीमा इलेक्ट्रिकलमा नि सबभन्दा मतलब एउटा सजिलो मलाई मात्रै लागेको होइन, सबै साथीलाई तपाईँहरूलाई पनि लाग्छ, एकदम धेरै राम्रो आनन्द दिने सिलेबस चाहिँ यिनी नेपाल विद्युत प्राधिकरणको छ क्या। धेरै राम्रो सिलेबस छ, एकदम काम लाग्ने पनि, इन्ट्रेस्टिङ पनि। अब जस्तो इलेक्ट्रिकल फिल्डको भएपछि उत्पादनदेखि लिएर वितरणसम्म कसरी मतलब यिनी विद्युत प्राधिकरणमा काम हुन्छ या कुन नेचरको छ टेक्निकल कुराहरू होइन, त्यही कुरालाई सिलेबसमा उतारेको छ, जस्ट बस त्यति हो। भनेपछि इन्ट्रेस्ट किन लाग्छ भन्दाखेरि हामीले प्र्याक्टिकल फिल्डमा त्यही कुरा गर्नुपर्छ, भोलि पर्सि तपाईँहरूले पनि त्यही कुरा गर्नुपर्छ र त्यही कुरालाई हामीले किताबमा पढ्छौँ क्या। भनेपछि एकदम प्र्याक्टिकली आनन्द आउँछ सेवा सम्बन्धीमा। त्यही भएर सेवा सम्बन्धी चाहिँ तपाईँहरू पढ्नुहुन्छ भने यो सजिलो छ, गाह्रो छैन, यसलाई गाह्रो मान्नै मिल्दैन। गाह्रो भनेको अलिअलि सामान्य ज्ञान अलिकति मेहनत गर्नु पर्यो, कानुनहरू चाहिँ अलिकति त्यतातिर हेर्नु पर्यो, त्यो मेन होइन। अनि अर्को अन्तर्वार्ता भइहाल्यो। अब यो सिलेबसको विषयमा तपाईँको सामान्य ज्ञानमा चाहिँ हजुरको जस्तो अब के के छ त भन्दाखेरि नेपालको भूगोल छ होइन, त्यस पछाडि राजनीतिक विभाजन छ, दिगो विकासहरूको कुराहरू छ, समसामयिकहरू छ होइन। त्यस पछाडि गणितमा अब हेर्नु प्रतिशत, भिन्न, दशमलव, एकदम सजिलो सजिलो क्वेसन हुन्छ यहाँबाट। तर हामीले के हुन्छ भन्दाखेरि आउन सबैलाई आइरहेको हुन्छ, तर टाइम यसमा के गर्नु पर्यो भन्दाखेरि जस्तो जिकेमा याद छ भने सुसी लगाइयो, एकदम एकदम फास्टमा लाउन सक्नुहुन्छ होइन, छैन भने त अब त्यो भगवान भरोसे हो। त्यस पछाडि अब गणितहरूमा के हुन्छ भन्दाखेरि आउन सबैलाई आउँछ, तर कसले फास्टमा गर्न सक्छ त क्या, जसले फास्टमा गर्यो त्यसले बिट गर्यो। गणितमा चाहिँ त्यस्तो हुन्छ है। यसमा भने चाहिँ एकदम फास्टमा गर्नु पर्यो, ट्रिकहरू जति सक्दो ट्रिकहरू एकदम माइन्डमा हुनु पर्यो र ट्रिकहरू सही पनि हुनु पर्यो है। फेरि एउटै ट्रिकले सबै कुरामा लागू हुँदैन भने चाहिँ फरक फरक कुरामा फरक फरक ट्रिक हुन्छ। त्यस पछाडि संस्थागत र व्यवस्थापकीय ज्ञानमा के छ भन्दाखेरि जस्तो एनइए नेपाल विद्युत प्राधिकरण एउटा जुन संस्था स्थापना भएछ हो, त्यो कसरी चल्छ त, त्यसमा अब विभिन्न के भन्छ मन्त्रालयहरू छ होइन, विद्युत विकास विभागहरू छ, त्यस पछाडि व्यापार सम्बन्धी मतलब विभागहरू राखेको छ, उत्पादन प्रसारण र वितरण सम्बन्धी यसको अब जानकारी हुनु पर्यो, के भन्छ हाम्रो संस्था कस्तो छ, सङ्गठनको संरचना कस्तो छ, उद्देश्य के त यसको होइन, त्यही कुराहरू, आचरण व्यवहार इमान्दारिता भनेको यसमा अब जस्तो यो कसरी काम भइरहेछ त, कसरी एउटा सिस्टमले अपरेट गरिरहेछ त, हो त्यो कुराहरू चाहिँ यसमा हामीले के भन्छ संस्थागत र व्यवस्थापित ज्ञानमा पढ्छौँ, जुन 25 मार्कको छ। के भन्छ यो पनि हजुरको के भन्छ एकदम इन्ट्रेस्टिङ कुन हिसाबले छ भन्दाखेरि हामीले यो संस्थाको बारेमा हामी जान्न पाउँछौँ क्या। यसमा संस्थाको बारेमा जस्तो सामान्य कुराहरू छ होइन, यो जलस्रोत सम्बन्धी जलविद्युतको विकास कसरी भएछ त, त्यस पछाडि प्रसारण लाइनहरूको अवस्था के छ त, उत्पादन क्षमतादेखि लिएर अहिले सौर्य ऊर्जाले जुन फड्को मारिरहेछ होइन, त्यो कुराहरू छ। त्यस पछाडि विद्युत उपकरणहरूको बारेमा पनि छ, ठिक छ। यसमा चाहिँ त्यो कुराहरू पर्छ। अब रह्यो त्योभन्दा मुनि कानुन सम्बन्धीमा। कानुन मैले अघि पनि हजुरलाई भनेकै हो, कानुनमा के छ त भन्दाखेरि लिमिट लगाइदिएछ। जस्तो 7 तहको यही सिलेबस हेर्नुहुन्छ भने जस्ट नेपालको वर्तमान संविधान भनिदिएछ, त्यहाँबाट जे पनि सोध्न सक्छ फेरि। तर यसमा के लिमिट लगाइदिएछ भन्दाखेरि कानुनबाट भाग 1 र मौलिक हक र कर्तव्य भाग 3 भनेपछि लिमिट लाग्यो नि त। प्रारम्भिकमा चाहिँ भाग 1 को सोधो, अर्को मौलिक हक र कर्तव्य। संविधानमा त्यत्रो समुद्र भए पनि लिमिट लगाइदिएपछि सजिलो भयो हामीलाई। त्यस पछाडि अर्को नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनयावली। प्राधिकरणमा विनयावली पनि अभियसली राख्नु पर्यो, यस्तो ठुलो संस्था भएपछि त रुल्स रेगुलेसन, त्यसपछि कर्मचारीको सेवा सुविधाको विषयहरूमा होइन, त्यस पछाडि कर्मचारीले एउटा के भन्छ एउटा निश्चित प्लेटफर्ममा काम गराउनलाई के गर्नु पर्यो त भन्दाखेरि विनयावली बनाउनु पर्यो। त्यो विनयावलीमा के के कुराहरू छ त यसमा, त्यो पनि लिमिट गरिदिएछ। तपाईँको बुन्दागत रूपमा यहाँ हेर्न सक्नुहुन्छ, 4वटा बुन्दा छन्, त्यसमा चाहिँ लिमिट गरिदिएछ। यति कुरा हामी मात्रै यहाँ पढ्नु पर्यो। त्यस पछाडि नेवी प्राको ऐन छ। नेपाली विद्युत प्राधिकरणको ऐन चाहिँ जुन 2041 स्थापना भएपछि यसको काम कर्तव्य अधिकार के हो त होइन, कसरी काम गर्छ, लेखा परीक्षण कसरी हुन्छ, यसको संस्थागत स्ट्रक्चरहरू कस्तो छ, त्यस पछाडि अब विद्युत चोरी पनि सुन्नुभयो होला, जस्तो गाउँघरतिर या बजारहरूतिर पनि हुकिङ लाउने मोटरहरू खेतीमा, जस्तो खेतीबारीहरू पटाउँदाखेरि या सिँचाइको कामहरू गर्दाखेरि हुकिङ लागेको हुन्छ होइन। त्यो हुकिङ लाउँदाखेरि तिनीहरूलाई अब के भन्छ विद्युत आपूर्ति कसरी बन्द गर्ने या के भन्छ उसमा के भन्छ तिनीहरूलाई पेनलाइज कसरी गर्ने, एउटा भयो तपाईँको के भन्छ हुकिङ लगाएर गर्ने ग्राहकहरूको केसमा, एउटा के भन्छ मिटर जोडेर पनि नि कति ग्राहकहरूले के गरे हुन्छ मिटरलाई बाइपास गरे हुन्छ क्या विभिन्न बहानाले होइन। टेक्निकल्ली भनौँ न, टेक्निकली जस्तो मिटरमा पहिला घुम्ने मिटरमा चुम्बक लगाइदिएर या मिटरलाई उल्टाइदिएर विभिन्न जे होस् त्यसमा उहरू टेक्निकल टर्महरू युज गरेर मिटरलाई कन्जुम्सन मतलब युनिट नाप्न नदिने कि, अनि नाप्न नदिए पछाडि त्यो हिसाबले हामीले के छ त भन्दाखेरि आपूर्ति त्यो ग्राहकहरूलाई त्यही हिसाबले हामीले दण्ड सजायको व्यवस्थाहरू यसमा चाहिँ त्यो के भन्छ छ। विद्युत चोरी नियन्त्रण ऐनमा नियमावलीमा पनि त्यही कुराहरूले एकदम व्याख्या गरेको छ। त्यस पछाडि भ्रष्टाचार निवारण ऐनमा हाम्रो अब यसमा भ्रष्टाचारको कसोर सजायको बारेमा पढ्छौँ। त्यसपछि त्यस्तै नियमन आयोग भनेको विद्युत उत्पादन प्रसारण र वितरणहरूलाई कसरी नियमित प्रक्रियालाई चलाइरहेछ नेविप्राले होइन, त्यो कुराहरू छ यसमा। भनेपछि विद्युत वितरण विनियमावलीमा खासमा यो भनेको जस्तो अहिले म पनि वितरण केन्द्रमै कार्यरत छु भनेपछि वितरण केन्द्रको लागि एकदम इफेक्टिभ हो। वितरण केन्द्र किन इफेक्टिभ हो भन्दाखेरि वितरण केन्द्र तपाईँको एकदम ग्राहकसँग रिलेट हुन्छ। प्राधिकरणले जति पनि आफ्नो के भन्छ उदाहरणको लागि लगानी लगाउँछ त्यो सब लगानीको प्रतिफल दिने ठाउँ के त भन्दाखेरि वितरण केन्द्र हो। ग्राहकलाई हामीले जस्तो मिटरबाट कन्जुम्सन नाप्छौँ, कन्जुम्सन बापतको त्यो पैसा बनाउँछ, त्यसलाई त्यो पैसा ग्राहकबाट हामीले असुली गर्ने काम गर्छ। भनेपछि वितरण विनियमावली एकदम चुस्त दुरुस्त हुनु पर्यो र ग्राहकको लागि पनि विन विन हुनु पर्यो, अनि अब त्यसपछि प्राधिकरणको लागि पनि हितमा हुनु पर्यो। हो, त्यो कुराहरूलाई एउटा टेक्निकल टर्ममा पनि एउटा के भन्छ म्यानेजमेन्टको टर्ममा पनि यही कुराहरूले यसमा चाहिँ व्याख्या गरेको छ र त्यही कुराले एउटा निश्चित नियम बनाएर हामी यसमा चाहिँ चल्छौँ होइन। त्यसपछि महसुल सङ्कलन भनेको यो पैसा, महसुल सङ्कलन नामैबाट क्लियर छ, पैसा कसरी उठाउने त, जस्तो ग्राहकहरू विभिन्न श्रेणीको हुन्छ, कोही ग्राहक अब जस्तो घरको बत्तीको लागि हो भने ग्राहक वर्ग हुन्छ भने तपाईँको के भन्छ अब औद्योगिक पनि हुन्छ, उद्योग त्यसरी व्यापारिक पनि हुन्छ, त्यसरी सरकारी अफिसहरू गैर व्यापारिक क्याटेगोरी छ। यस्तै यस्तै तपाईँको हजुरको के छ भन्दाखेरि 13-14वटा क्याटेगोरीमा अहिले चाहिँ विभाजन गरेको छ ग्राहकहरूले विद्युत प्राधिकरणले। क्याटेगोरीमा किन विभाजन गरेको छ भन्दाखेरि तपाईँको त्यसको ट्यारिफ रेट, ट्यारिफ भनेको हजुर के त भन्दाखेरि विद्युत उपभोग गरे बापतको लिने चार्ज, विद्युत उपभोग गरे बापतको लिने चार्जलाई हामीले के भन्छौँ त ट्यारिफ भन्छौँ हो। प्रत्येकको ट्यारिफ रेट के हुन्छ त फरक फरक हुन्छ। फरक फरक भएपछि कुन औद्योगिक छ भने त्यही हिसाबले रेट लागेको हो, त्यो हिसाबले रेट लागेपछि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट ग्राहकहरूको डिफ्रेन्ट डिफ्रेन्ट रेट लागेको कुराहरूलाई त्यसमा चाहिँ सबै कुराहरू उल्लेख गरेको छ र डिमान्डको कुराहरू पनि आउँछ, कसरी लिने त हो। विद्युत महसुल श्रेणीकरण विनियमावलीमा के बनाएको छ भन्दाखेरि ग्राहकको वर्गीकरण अनुसारले भोल्टेजको आधारमा होइन, त्यसरी लोडको आधारमा कसरी त्यो पैसा लिने त, कसरी पैसा उठाउने त हो, त्यो कुराहरू यसमा चाहिँ महसुल सङ्कलनमा त्यो कुराहरू हामी यहाँ हेर्न सक्छौँ। त्यस पछाडि के भन्छ अब टेक्निकल कुरा आयो। टेक्निकलमा त हजुरहरूले के छ यो अब अगाडिको प्रथम पत्र चाहिँ हामीले डिप्लोमा गरेको साथीहरू पनि होइन पढ्नु भएको थिएन होला, हामी पनि पहिला दिँदाखेरि पढेको थियौँ, हाम्रो पालामा यस्तो त थिएन। अहिले चाहिँ एकदम कोर्सलाई अलिकति पहिलाको भन्दा मोडिफाई गरेकै हो। तर यो राम्रो के शर्तमा छ भन्दाखेरि हामीहरू प्राधिकरणमा आउँदाखेरि यो कुरा हामीले आएर हामी सिकेको हो क्या, तपाईँहरू पहिल्यैदेखि सिक्न पाउनुहुन्छ। मान्छे यहाँ खुसीको कुरा पनि छ, किनभने यो कुराहरू छोएर आएको हुन्छ, हामी पढेर आएको हुन्छ भन्दाखेरि पक्कै पनि हामी ज्ञान लिएर आएको हुन्छ क्या। र यो हाम्रो लागि एकदम लाभदायक हो, राम्रो चिज हो। यो सिलेबसमा राखेर धेरै राम्रो गरौँ म त भन्छु, किनभने यसले हामीलाई स्मार्ट बनाउँछ। हामी ट्यालेन्ट त थियो नै मानौँ टेक्निकल कुराहरूमा भने टेक्निकलमा हामीलाई बिट गर्न मानौँ सक्दैन अरूले भन्दा पनि, यसमा हामी के छ त भन्दाखेरि यसले स्मार्ट बनायो हामीलाई क्या। भोलि पर्सि कसैले केही कुरा ऐन विनियमको कुराहरू सोध्नु परेन, आयो आफ्नो हिसाबले एउटा हुन्छ नि नियम विनियम आफैले हेरेर के रहेछ त बुझेर काम गर्न सक्यो भनेपछि त्यो हाम्रो लागि चाहिँ एउटा पोजिटिभिटी बढ्न जान्छ हामीलाई, कसैको अगाडि हामीले झुक्नु परेन होइन। अनि विनियमहरू सबै कुरा बुझेर काम गर्न पायो, संस्थाको यथास्थिति वस्तुस्थिति बुझ्न पायो, पोजिटिभ कुरा हो नि त यो हाम्रो लागि। त्यसरी गणितको विषयहरू, सामान्य ज्ञानको विषयहरू त्यतिकै पनि जानकारी राख्नुपर्ने कुराहरू हो होइन। भनेपछि सबैतिरबाट हामीलाई यो इफेक्टिभ छ क्या प्रथम पत्र। त्यही भएर प्रथम पत्र पनि गाह्रो मान्नै परेन, सजिलो छ। र सेकेन्ड पत्र त हाम्रो आफ्नै हो, सेकेन्ड पत्र हाम्रो आफ्नै हो, यसमा पनि हामीले डराउनु पर्दैन। किन डराउनु परेन भन्दाखेरि यो त हामीले पढेकै कुराहरू जस्तो ओम्स लहरू, रेजिस्टेन्स, इन्डक्टान्स, सिरिज प्यारलहरू छ फन्डामेन्टलमा, यो हामी पहिलादेखि नै पढेको हो।
हामीले यहाँ यति मात्रै बुझ्नुपर्छ कि पहिला त हामीले पढेको थियो, तर क्वेसनको प्याटर्न के छ त, क्वेसन कस्तो नेचरको सोध्दो रहेछ, जस्तो 5 मार्कको सोध्छ भने कति वेटको सोध्दो रहेछ, के के आउन सक्छ यहाँ, जस्तो एकै नम्बर फन्डामेन्टलमा हेर्न सक्छ, कहाँ कहाँबाट 5 मार्कको क्वेसन सोध्यो भने सोध्न सक्छ त, हो 10 मार्ककै सोध्यो भने कस्तो कस्तो क्वेसन 10 मार्कको एउटा यहाँबाट सोध्यो भने बनाउन सक्छ त, हो त्यो कुरा एनालाइसिस गरेर पास्टको क्वेसनहरू हेरेर हो त्यही हिसाबले हामीले चाहिँ यहाँ पढ्नु पर्यो। सिलेबस त हामी कभर गर्छौँ नै होइन, सिलेबसमा आपत्ति भएन, तर हामीले के गर्नु पर्यो भन्दाखेरि क्वेसनको एनालाइसिस गर्नु पर्यो, कस्तो प्याटर्नको क्वेसनहरू आउँदो रहेछ, हो त्यो प्याटर्नमा हामी चाहिँ हिँड्नु पर्यो। त्यस पछाडि के भन्छ यहाँ फन्डामेन्टलमा हामी हेर्न सक्छौँ, फन्डामेन्टलमा जम्मा जम्मी यहाँ अब के भन्छ 15 देखि 20 मार्कको जो पास्ट रेकर्डमा हेर्दाखेरि सोध्दो रहेछ होइन। त्यसपछि अर्को भनेको इलेक्ट्रिकल मेसिन छ। अब यो पोर्सनहरू जम्मा यसमा इलेक्ट्रिकल मेसिन फन्डामेन्टल गर्दाखेरि जम्मा कतिवटा छ च्याप्टर भन्दाखेरि हजुरको जम्मा 13वटा च्याप्टर छ, यहाँ जम्मा 13वटा च्याप्टर राखेको छ। अब 13वटा च्याप्टरमा हजुरहरूलाई अरू सरहरूले पनि पढाउनुहुन्छ, जस्तो हाम्रो के भन्छ प्रमोद सर भयो होइन, प्रमोद सरले पहिला पनि हजुरहरूलाई पढाएकै होला, कति साथीहरूलाई उहाँले पनि निकै राम्रो पढाउनुहुन्छ। हजुरको के भन्छ उहाँले पढाउनुहुन्छ, जस्तो इलेक्ट्रिकल मेसिन छ अस्तिको पालि पढाएको थियो, यो पालि पनि सायद उहाँले इलेक्ट्रिकल मेसिन नै पढाउनुहुन्छ पहिला, र अरू अरू च्याप्टरहरू पनि उहाँले पढाउनुहुन्छ। अब मेरो सन्दर्भमा हेर्ने हो भने म चाहिँ अब सुरुवाती भन्दा पनि म हजुरको के भन्छ लास्ट लास्टतिरको पोर्सनहरू चाहिँ बढी मैले फोकसिङ गरेर पढाउने भनेर भनेको थिएँ। अब जस्तो उदाहरणको लागि जस्तो अहिले energy efficiency and demand side management यो भर्खर भर्खर अस्तिको पालि थपेको टपिक हो र निकै इन्ट्रेस्टिङ टपिक भनेपछि यो टपिक भयो। त्यस पछाडि युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीहरू भयो होइन, यो टपिकहरू चाहिँ म हजुरको पढाउने छु। त्यस पछाडि अपरेसन मेन्टेनेन्स पनि सायद छ होला। अब ठिकै छ, बिस्तारै पढाउँदै जाउँ, हामी सबै साथीहरू मिलेर जे होस् यो टोटली पोर्सन पढाउने छौँ। र यो टेक्निकल कुराहरू मैले सबै डिस्कसन गरिनँ है। यसमा चाहिँ खासमा हामीले यो विचार गर्नु पर्यो सबै पोर्सनमा कि मार्क अनुसारले जस्तो क्वेसनको पास्ट प्याटर्न के छ त, सबभन्दा ठुलो कुरा हेर्नु है, तपाईँहरूले के याद राख्नु पर्यो एक नम्बरमा भन्दाखेरि हामीले कुन फिल्डको इक्जाम दिँदैछौँ त, हामी विद्युत प्राधिकरणको प्राविधिक तर्फको 5 तहको दिँदैछौँ इक्जाम भनेपछि सबभन्दा पहिलो कुरो त हामीसँग सिलेबस हुनु पर्यो हो। अब सिलेबस भएर मात्रै भएन, अब इनपुट त सिलेबस भइहाल्यो, अब आउटपुटतिर जानु पर्यो, क्वेसन कस्तो आउँदो रहेछ हो, क्वेसन पास्ट 5 सालको या 5-10 सालको क्वेसन कलेक्ट गर्नु पर्यो, त्यो हामी तपाईँहरूलाई बिस्तारै प्रोभाइड गराउँछौँ, सिलेबस क्वेसनहरू भइहाल्छ होइन। र तपाईँहरू पनि कलेक्ट गर्नु होला होइन, तपाईँहरू पनि कलेक्ट गर्नु होला, सेयर गर्नु होला, सेयर गरेर पक्कै पनि सबैलाई के भन्छ फाइदै हुन्छ। त्यस पछाडि क्वेसन कलेक्ट गरेर अब कुन पोर्सनबाट कस्तो वेटेज छ त क्वेसनको, कस्तो कस्तो क्वेसनको प्याटर्नहरू मतलब सोध्दो रहेछ हो, त्योलाई फोकस गरेर अलिक चाहिँ हामी बढी त्यसमा चाहिँ हामी जानुपर्छ र जाने नै छौँ। र अर्को कुरो भनेको सिलेबसमा भएको कुराहरू त हामी अघि पनि भने पढ्ने नै छौँ। अब आज के गर्ने त, क्लासको स्टार्ट गरौँ त कि के छ, एकछिन पढौँ नि त, स्टार्ट गरौँ क्लास।
हजुर, गर्दा हुन्छ।
ल आज ल म आज लास्टतिरको 13 नम्बर च्याप्टर जुन छ नि हजुरको energy efficiency and demand side management भनेर यसकै विषयमा चर्चा गरौँ त आज। यसकै यहाँबाट आउने क्वेसनहरू एकदम यसमा धेरै छँदै छैन, एकदम ठिक्कको छ पोर्सन। र यसमा 5 मार्कको जहाँ जहिलेदेखि यो सिलेबस चाहिँ राखेको छ त्यो सोधेकै छ, प्रायः हेरिरहेको छु मैले, सोध्छ नि एउटा क्वेसन यसबाट आउँछ नै छ। यहीँबाट स्टार्ट गरौँ न। ल अघि पनि मैले सामान्य परिचय दिएकै थिएँ, मेरो नाम चाहिँ सन्तोष कुमार शाह हो होइन। हाल चाहिँ म मास्टर्स पनि सकाइसकेको छु, थेसिस मात्रै मेरो अब थेसिस पनि मैले दिइसकेको छु, थेसिसको रिजल्ट चाहिँ आउन बाँकी छ। त्यस पछाडि म एनइएम अहिले कार्यरत छु। र तपाईँको के भन्छ आज हामी ल सुरु गरौँ, यसमा के भन्छ हजुरको साइड म्यानेजमेन्टबाट सुरु गरौँ ल। डिमान्ड साइड म्यानेजमेन्ट नामैबाट क्लियर छ, हाम्रो सब डिमान्ड कति छ त कुनै पनि कुराको। जस्तो हामी पसलैमा जान्छौँ, कुनै प्रोडक्ट निकै बिकिरहेको हुन्छ होइन, निकै बिक्दाखेरि त्यसको डिमान्ड हामी के बुझ्छौँ त धेरै छ भनेर। त्यस्तै इलेक्ट्रिकलमा पनि हो, इलेक्ट्रिकलमा हाम्रो अब लोड कतिको कन्ज्युम भइरहेछ त। अब एक हिसाबले लोड कन्ज्युम धेरै हुनु भनेको जस्तो नेभी प्रायः एउटा संस्था भयो, उसले विद्युत बेच्ने संस्था हो, उसँग धेरै लोड हुनु भनेको त उसलाई त धेरै फाइदा हुन्छ। भनेपछि धेरै फाइदा भएपछि डिमान्ड साइड म्यानेजमेन्ट किन चाहियो त? चाहिएन। सरलताले हेर्ने हो भने डिमान्ड साइड म्यानेजमेन्ट चाहिँदै चाहिँदैन नि। किन चाहिँदैन भन्दाखेरि उसले त बेच्ने मान्छे, उसले त सप्लाई व्यवस्था गर्नु पर्यो, धेरै व्यवस्था गरेर उसले दियोस् न। तर यसमा के छ त कुरा भन्दाखेरि एउटा जस्तो नर्मली 24 आवरको बेसिसमा हामीले जस्तो एनालाइसिस गर्ने हो भने लोडको प्याटर्न एकै खाले हुँदैन क्या, लोडको प्याटर्न फरक हुन्छ। अब इनर्जी कस्तो टाइपको हो भने यो स्टोर गरेर त राख्न मतलब हुन्छ नि, ब्याट्री बाहेक त अरू मिल्दैन नि त, स्टोर गरेर निकै बेर जोस राख्न मिल्दैन। जस्तो कतैबाट उत्पादन भएको छ भने त्यसलाई त के भन्छ कन्ज्युमरसम्म के भन्छ त्यो पुगाउनु पऱ्यो, खपत गर्नु पऱ्यो। खपत भएन भने त्यो पनि एउटा दुविधाको विषय बन्न जान्छ। र कहिलेकाहीँ के हुन्छ, पिक लोडमा धेरै लोड चलेर पनि तपाईँको के भन्छ पिक लोडमा धेरै लोड चलेर पनि एक्जिस्टिङ संरचनालाई नधान्न सक्ने अवस्था हुन्छ, या हाम्रो जेनेरेसन क्यापेसिटीहरूले त्यतिखेर त्यति जेनेरेट गरिरहेको हुँदैन हो। भनेपछि खासमा के हो त, सप्लाई र डिमान्डलाई उत्पादन कति भइरहेछ त होइन, विद्युत उत्पादन कति भइरहेछ र डिमान्डको मार्केटको अवस्था के छ त हो, त्यो दुइटैको बिचमा जुन हामीले एनालाइसिस गरेर टेक्निकल मान्छे भन्छ, प्राविधिक मान्छे भन्छ, त्यसलाई एनालाइसिस गरेर कसरी एउटा सही प्याटर्नमा लान सकिन्छ त हो, त्यो यसमा चाहिँ हामी त्यो कुराहरू सिक्छौँ होइन। भनेपछि एनालाइसिस गरेर त्यसलाई हामीले इम्प्लिमेन्ट गरेर कसरी चाहिँ ब्यालेन्स गर्न सक्छौँ, हरेक कुरा ब्यालेन्स गरेर लान सक्छौँ। चाहे कन्ज्युमरलाई कुनै बेला ठुलो ठुलो कन्ज्युमर लाइन काटेर हुन्छ कि होइन, या ट्यारिफमा सुविधा दिएर हुन्छ कि या के गरेर हुन्छ होइन, त्यो कुरा चाहिँ हामी अहिले यहाँ हेर्नेछौँ। ल अब अगाडि बढौँ। अब इन्ट्रोडक्सनमा अघि पनि मैले भने यसमा के छ भन्दाखेरि इन इकोनोमिक्समा के भन्छ भन्दाखेरि supply and demand describe the market relation between the prospective seller and buyer of a good. अब सप्लाई भनेको विद्युत उत्पादन कति छ, डिमान्ड भनेको कन्ज्युमर कति छ विद्युत उत्पादन के भन्छ युज गर्ने हो। त्यो दुईवटा बिचको रिलेसनले त्यो दुईवटा बिचको के छ त अवस्था, त्यो अवस्थाले बायर र सेलर बिचको एउटा रिलेसन पनि देखाउँछ र के भन्छ कति इनर्जी कन्ज्युम भइरहेछ, त्यसरी कति इनर्जी सप्लाई भइरहेछ, त्यो कुराहरू चाहिँ यहाँबाट देखाउँछ। त्यो कुरा हामीले देखाएपछि हामीले के भन्छ त supply and demand determine the price and quantity sold in the market. यसमा चाहिँ के भन्नु भन्दाखेरि यसले प्राइस पनि डिटरमाइन गर्छ क्या। जस्तो अब नेपालको केसमा हेर्ने हो भने अरू देशहरूतिर टाइमलाई चाहिँ 8 भागमा बाँडेको छ। मैले अघि पनि भनेको थिएँ नि, 24 घन्टाको एक दिनको टाइमलाई 8 भागमा अरू देशहरूतिर 3-3 घन्टाको स्लट बनाएको छ भने नेपालको केसमा चाहिँ के भन्छ हजुरको अफ पिक, पिक र नर्मल भनेर 3 टाइममा टाइमलाई डिभाइड गरेको छ नेपाली विद्युत प्राधिकरणले। के के भन्दाखेरि एउटा पिक भयो, एउटा अर्को अफ पिक, एउटा नर्मल। अब नर्मल भन्ने बित्तिकै बिहान 5 देखि बेलुका 5, बिहान 5 बजीदेखि बेलुका 5लाई चाहिँ नर्मल मानेको छ भने पिक चाहिँ बेलुकाको के भन्छ हजुरको 5 बजीदेखि रातिको 11 बजीसम्मलाई पिक मानेको छ। पिक भनेको त्यतिखेर चाहिँ धेरै लोड कन्ज्युम हुने हो, बिजुली त्यतिखेर के भन्छ बत्तीहरू पनि निकै बल्ने भएकोले त्यसलाई चाहिँ के भन्छ पिकमा राखेको। त्यस पछाडि के भन्छ रातिको 11देखि बिहानको 5 बजीसम्मलाई अफ पिकमा राखेको छ। अब यसमा 3 क्याटेगोरीमा किन डिभाइड गरो भन्दाखेरि अफ पिकमा राति त्यति लोड नचल्ने भएकोले त्यहाँ ठ्याक्कै पिकको आधी चाहिँ जस्तो एनइएल अघि विद्युत महसुल सङ्कलन विनियामकको मैले कुरा गरेको थिएँ, त्यसमा के गरेको छ भन्दाखेरि सबै ग्राहकको पराई हेर्ने हो भने पिकमा जस्तो कुनै ग्राहकको एक युनिटको 10 रुपियाँ लियो भने अफ पिकमा 5 रुपियाँ मात्रै लिन्छ। अब ग्राहकलाई 5 रुपियाँ मात्रै लियो भने त्यसले के गर्छ त ग्राहकलाई अफ पिकतिर सार्ने एउटा हुन्छ नि, त्यसले पनि मोटिभ दिन्छ नि त ग्राहकलाई। जस्तो पिकमा चलायो भने 10 रुपियाँ उठाउन अफ पिकमा 5 रुपियाँ मात्रै उठेपछि त अफ पिकतिर पनि पक्कै पनि जान खोज्छ उसले भ्याएसम्म। त्यसरी एउटा नर्मल डेजको नर्मल त भइ नै हाल्यो हो। यसमा चाहिँ त्यो प्राइसको कुराहरू र क्वान्टिटीको कुराहरू त्यो हिसाबले यसमा त्यसरी government of many countries mandated performance of various program. जस्तो अब यो गभर्मेन्ट अब सरकारले पनि या विद्युत प्राधिकरणले पनि के भन्छ विभिन्न प्रोग्रामहरू ल्याएर, जस्तो प्रोग्राम ल्याएर ग्राहकलाई जानकारी गराउने होइन, ग्राहकलाई जानकारी गराएपछि अब के छ त कति कुराहरू त थाहा हुँदैन नि त ग्राहकलाई, ग्राहकलाई भन्नुपर्छ, चाहे त्यो मिडियाको माध्यमबाट हुन्छ कि या अफिसियली हुन्छ कि या कुनै प्रोग्रामहरू गरेर हुन्छ कि हो त्यो गर्ने। र यो डिमान्ड साइड म्यानेजमेन्टको कन्सेप्ट कहाँदेखि आएको भन्दाखेरि एकचोटि वर्ल्डमा निकै इनर्जी क्राइसिस भयो क्या 1973तिर। आफ्टर 1973 के भयो त भन्दाखेरि डिमान्ड साइड म्यानेजमेन्टको यो कन्सेप्ट आयो क्या, होइन अब यो उत्पादन गरेर मात्रै हुँदैन, अब लोडको नेचर थाहा पाउनु पऱ्यो, उत्पादनको नेचर थाहा पाउनु पऱ्यो, दुइटालाई ब्यालेन्स गर्नु पर्ने भने त्यो कुराहरू चाहिँ त्यहाँबाट आयो। अब यसको एडभान्टेज के त, किन यो ब्यालेन्स गर्ने त भन्दाखेरि हामीहरू सबभन्दा ठुलो कुरो भन्दाखेरि यसले इनर्जी इफिसियन्सी बढाउने भयो क्या। कसरी बढाउने भयो भन्दाखेरि हामीहरू सबै कुरा थाहा हुन्छ, थाहा भएपछि हामी आफ्नो हिसाबले अपरेट गर्न पाइयो नि त होइन। भनेपछि यो एउटा बेनिफिसियल ठुलो एडभान्टेज भयो नि त हाम्रो लागि। ल अर्को के भन्छ तपाईँको यसले के गर्छ भन्दाखेरि के भन्छ पैसा पनि सेभिङ गराउँछ। पिक लोडमा हामीले ग्राहकलाई के भन्छ महँगो रेट लियो र अफ पिकमा चाहिँ सस्तो गरिदियो विद्युतको युनिटको चार्ज भने अफ पिकतिर पक्कै जान खोज्छ भनेपछि कस्ट इफेक्टिभ कस्ट सेभिङ पनि भयो। हाम्रो एक्जिस्टिङ संरचनामा पिक लोडमा अझै लोड परेन, होइन। त्यस पछाडि यसले अझ के फोकस गर्छ भन्दाखेरि इलेक्ट्रिकलको कन्ज्युम्सन प्याटर्नहरूलाई हामीलाई के भन्छ यसमा हामीलाई थाहा हुन्छ ग्राहक कुन रेन्जमा मतलब कन्ज्युम गरिरहेछ इलेक्ट्रिसिटी, कुन बेला बढी युज गरिरहेछ, कुन बेला कम युज गरिरहेछ होइन। त्यो प्याटर्न थाहा पाएपछि हामी के गर्छौँ त भन्दाखेरि अघि पनि भनेको थिएँ नि, जस्तो टिओडी मिटरमा पिकमा, अफ पिकमा र नर्मलमा रेट फरक गरेर टाइम अफ युज प्राइजिङ एउटा गर्न सक्छौँ। यहाँ टाइम अफ युज प्राइजिङ भनेको टाइमलाई तिन भागमा बाँडेर के भन्छ एउटा पिक समयमा लिने रेट फरक भयो, अफ पिकमा फरक भयो भने चाहिँ पिकबाट अफ पिकमा पक्कै जान्छ। त्यसपछि इनर्जी इफिसियन्सी प्रोग्रामहरू ल्याउने। अब इनर्जी इफिसियन्सी प्रोग्राम भनेको के हो त भन्दाखेरि यसमा चाहिँ हामीले जस्तो युज गर्ने इलेक्ट्रिकल एप्लायन्सहरू जस्तो हिटिङ एलिमेन्टहरूदेखि लिएर लाइटिङको लागि युज हुने जस्तो बल्बहरू छ। पहिला फिलामेन्ट बल्ब युज हुन्थ्यो, फिलामेन्ट बल्ब 60 what 100 वाटको युज हुन्थ्यो भने त्यही फिलामेन्टको सट्टामा अहिले 5 वाटको एलइडी बल्बले 10 वाटको एलइडी बल्बले काम गरिरहेछ, तर लाइट त्यसले त्यतिकै फालिरहेछ। भनेको के छ यसमा भन्दाखेरि तपाईँको इनर्जी ग्राहकको पनि त सेभिङ भयो नि त। अब एक युनिट मानौ अब 60 वाटको बल्बले मानौ उदाहरणको लागि एक घन्टामा उठाउँथ्यो भने मल्टिपल बल्ब छ भने 5 वाटको मल्टिपल बल्ब त एक युनिट त उठाउँदैन नि त होइन। भनेपछि त्यो किसिमको एउटा एडभान्टेज भयो। त्यस पछाडि यसमा अब अर्को एडभान्टेज भनेको अब हामी त्यो लोडको प्याटर्नहरू थाहा पायो। यसमा लोडको प्याटर्न थाहा पाएपछि हामीले त्यो सुधार्न सक्छौँ, सिस्टमलाई इफिसियन्ट बनाउन सक्छौँ। अर्को भनेको demand side management is a strategy of electricity utility to use control electricity demand by incentive customer to modify their energy consumption pattern. अब के भन्छ यसमा हामी के गर्न सक्छौँ भन्दा त्यही रणनीतिहरू अपनाएर चाहिँ कन्ज्युमरको प्याटर्नहरूलाई चेन्ज गर्छ, त्यही कुरा यसमा फेरि त्यही कुरा भन्नु होइन, जसले गर्दाखेरि पिक लोडमा डिमान्ड घट्छ। मेनली यसको मोटिभ नै डिमान्ड साइड म्यानेजमेन्टको मेन मोटिभ भनेको के त भन्दाखेरि ग्राहकको लोडलाई ब्यालेन्स वेमा लाने क्या 24 घन्टामा। जस्तो पिक लोडमा धेरै हुन्छ नि, पिक लोडले घटाउनु पर्यो, अफ पिकमा एकदम कम हुन्छ नि, अफ पिकमा के गर्नु पर्यो हजुरको बढाउनु पर्यो हो। यसको मेन मोटिभ भनेकै के गर्ने त भन्दाखेरि लोडलाई हजुरको ब्यालेन्स वेमा लाने पर्यो 24 आवरकै बेसिसमा। र डिमान्ड साइड म्यानेजमेन्टले सोध्ने क्वेसन नै यही हो क्या, डिमान्ड साइड म्यानेजमेन्ट किन गर्नुपर्छ, किन गर्नुपर्छ भन्दाखेरि अहिले हामी पढ्यो यो कारणले गर्नुपर्छ। अब यसको गर्ने तरिका के के त, कसरी गर्न सकिन्छ हो, यही दुईवटा क्वेसन चाहिँ यसबाट प्रायः सोधेको हुन्छ होइन। अब यसमा टेक्निक्सहरू हेरौँ हामी, डिमान्ड साइड म्यानेजमेन्टको टेक्निक्स भन्नाले अब यसमा एक नम्बरमा छ के त load levelling, load shape objectives. Load लेभलिङमा हजुरको peak clipping, valley filling, load shifting, static conservation, static load growth.
Screen sir तपाईँको यहाँ हेराइरहेको छैन, मुभ भएन क्या?
ए स्क्रिन देखाइरहेको छैन?
देखाइरहेछ कि मुभ भएन डिमान्ड साइड म्यानेजमेन्टको यो हाम्रो। हजुर हजुर, अब भयो।
ए होइन, अहिले डिमान्ड साइड म्यानेजमेन्ट टेक्निक्समा यो आयो नि होइन, एक नम्बर लोड लेभलिङ छ।
हजुर।
हजुर, ए भन्नु होला है साथीहरू आएन भने ल के भन्छ एक नम्बरमा अब लोड लेभलिङ छ। लोड लेभलिङमा हजुरको यो 5वटा बुन्दा जुन छ नि यसमा चाहिँ सबैमा के गर्ने त भन्दाखेरि लोडलाई यसमा हामीले जस्तो पिक क्लिपिङ छ भने पिक क्लिपिङमा पिक लोडलाई हामीले कट गरेर अफ पिकतिर लाने या नर्मलतिर लाने। भ्याली फिलिङ भनेको अर्को छ दुई नम्बरमा भनेपछि भ्याली फिलिङमा के गर्ने त अफ लोडलाई, अफ पिकमा भएको लोडलाई अलिकति बढाउने, त्यो अफ पिकमा लोड भएन, रातिको बेला लोड भएन, त्यसलाई बढाउनु पर्यो। अर्को 3 नम्बरमा लोड सिफ्टिङ जुन छ, लोड सिफ्टिङमा के गर्नु पर्यो भन्दाखेरि पिक लोडलाई, पिक लोड भनेको बेलुका 5 देखि 11 बजीको लोडलाई अफ पिकतिर सार्ने, नर्मलतिर सार्ने। त्यस्तै स्ट्याटिक कन्जर्भेसन भनेको सर्टेन टाइममा या 24 घन्टा, 24 घन्टाको बेसिसमा हामी एनालाइसिस गर्छौँ, अघि पनि भनेको थियो नि त हो। 24 घन्टा हामीले के गर्नु, लोडलाई घटाउने। स्ट्याटिक लोड ग्रोथमा 24 घन्टा लोडलाई के गर्ने, बढाउने या के भन्छ सर्टेन टाइममा मात्रै बढाउने। यो कुन बेला हुन्छ भन्दाखेरि जुन बेला जस्तो घटाउनु कुन बेला भयो भन्दाखेरि तपाईँको जुन बेला चाहिँ लोड जेनेरेसन कम भइरहेछ, लोड धेरै छ भने त्यो बेला स्ट्याटिक कन्जर्भेसनमा घटाउनु पर्यो भने, स्ट्याटिक लोड ग्रोथमा कुन बेला बढाउनु पर्यो भन्दाखेरि जेनेरेसन धेरै भइरहेछ, जस्तो हाम्रो बर्सातको सिजनमा धेरै जेनेरेसन हुन्छ हो, धेरै जेनेरेसन भएको बेला हामीले के गर्नु पर्यो त लोडलाई के भन्छ ग्राहकलाई भन्नु पर्यो तपाईँ धेरै चलाउनुहोस्, अझै लोड थपेर चलाउनुहोस् भनेर हामीले लोड चाहिँ त्यहाँ बढाउने कुरा हामी यहाँ स्ट्याटिक लोड ग्रोथमा हेर्न सक्छौँ। त्यस पछाडि लोड कन्ट्रोल। अब लोड कन्ट्रोलमा जस्तो कुनै कुनै बेला के हुन्छ भन्दाखेरि तपाईँको यसमा हजुरको जस्तो कुनै प्लान्टलाई कुनै बेला एकदम लोड अचानक हाम्रो कुनै जेनेरेसन क्यापेसिटीहरू बन्द हुने, ठुलो ठुलो पावर हाउसहरूमा समस्या आएर बन्द हुने भएपछि हामीले के गर्न सक्छौँ, कुनै ठुलो लोडलाई हामी कट गरिदिन्छौँ। जस्तो 33 केबी, 11 केबी या 66 केबी लिएको लोडहरूलाई इन्स्ट्यान्टली हामी भन्छौँ तपाईँ कट गर्नुहोस् या हामी नै काटिदिन्छौँ। काटिदिएपछि त्यहाँ के भयो त भन्दाखेरि त्यसको त लाइन त कट हो, लाइन कटेपछि त्यसले के गर्छ त भन्दाखेरि अब हजुरको कि त डिजल राख प्लान्ट र पावर प्लान्ट उसले राखेको हुन्छ डिजल जेनेरेटरहरू, डिजलबाट उसले चलाएर के भन्छ आफ्नो के भन्छ प्लान्ट चलाउँछ, या उसले सोलर पनि उसले राखिरहेको छ। अहिले लेटेस्ट ट्रेन्डमा तपाईँको 2 मेगावाट, 3 मेगावाट, 4 मेगावाट ठुलो प्लान्टहरूले सोलर पनि राख्न थालेछ। उसले एनइएसँग विद्युत प्राधिकरणसँग एउटा एग्रिमेन्ट गरेर उसले आफू पनि युज गर्छ र उग्रिएको के भन्छ इनर्जी हाम्रो के भन्छ प्राधिकरणमा पनि फिट गर्छ एउटा एग्रिमेन्ट गरेर। र सर्टेन उसले के भन्छ बेचे बापत उल्टै विद्युत प्राधिकरणलाई बेचे बापत केही पैसा पनि कमाउँछ। अहिले त्यो पनि छ है, लोड कन्ट्रोलमा हामी त्यो कुराहरू हेर्न सक्छौँ। अब त्यस पछाडि tariff incentive and penalties. Incentive भनेको पक्कै पनि यसमा ट्यारिफ वाइज हामीले अघि पनि कुरा गरेको थियौँ, पिक र नर्मलमा पिकलाई अफ पिकतिर लगेपछि सस्तो हुने त्यो अब त्यस्तो खालको सुविधाहरू दिन सक्छ भने पेनाल्टिज भनेको अब सिस्टम हाम्रो स्टेबल बनाउनलाई, रिलायबल बनाउनलाई टेक्निकल प्यारामिटरहरू पनि एउटा स्ट्यान्डर्ड भ्यालुमा हुनु पर्यो। जस्तो भोल्टेजको एउटा फ्लक्चुएसन छ होइन, त्यस पछाडि हजुरको के भन्छ पावर फ्याक्टरको एउटा लिमिट छ होइन, त्यो कुराहरू चाहिँ एकदम स्ट्यान्डर्ड हुनु पर्यो। जस्तो नेपालको केसमा हेर्ने हो भने पावर फ्याक्टरलाई 0.8देखि 0.95 या 1सम्म राखेको छ, त्यो चाहिँ इफेक्टिभ र वर्केबल रेन्ज हो। त्योभन्दा मुनि गयो भने पेनालाइज गर्ने होइन। त्यसपछि 4 नम्बरमा के छ त भन्दाखेरि energy reduction program. Energy reduction प्रोग्राममा इनर्जी प्रत्येक साल इनर्जी अडिट गर्ने, इनर्जीको फ्लो के छ त, इनर्जीको सबै एनालाइसिस गरेर कति उत्पादन भयो, कति कन्ज्युम भयो, कति पैसा आयो हो, त्यो अडिटिङ गर्ने। अर्को इनर्जी एफिसियन्ट मोटरहरू ल्याउनु, जस्तो स्ट्यान्डर्ड मोटरहरू युज गर्ने, ग्राहकलाई त्यो हिसाबले भन्ने। त्यसको लाइटिङ स्किमहरू नै इनर्जी एफिसियन्ट लाइटिङ स्किमहरू युज गर्ने हो। अब यो टेक्निकहरूको बारेमा यहाँ विस्तृत हेर्छौँ। जस्तो अघि हामीले 1 नम्बरमा लोडको बारेमा भनेको थिएँ नि, अब डिमान्ड साइड म्यानेजमेन्टमा लोडलाई जस्तो हामीले यता कुन कुन नेचरमा हेरिरहेछौँ भन्दाखेरि 1 नम्बरमा पिक क्लिपिङ हामीले पढेको थियौँ भन्दाखेरि यहाँ के गरेको छ भन्दाखेरि पिक लोडलाई घटाएको छ। पिक लोडलाई घटाएर अफ पिक या नर्मलतिर लगेको छ। मुनि लग्नु भनेको यो नर्मल रेन्जमा ल्याउन खोजेको, अफ पिकलाई फुलफिल गरेको छ यहाँ र पिकलाई कट गरेको छ, टाउको यो यति पोर्सनलाई कट गरेको छ भनेपछि पिक क्लिपिङ भनेको पिक लोडलाई घटाएको छ। त्यस्तै भ्याली फिलिङमा के गरेको छ भन्दाखेरि भ्याली फिलिङमा यो कम लोडलाई अफ पिकतिरको लोडलाई बढाउन खोजेको छ। यहाँ अफ पिकतिर लोड यो माथि जानु भनेको यो पिकतिरको लोडलाई यहाँ बढाउन खोजेको छ, यहाँ पनि बढाउन खोजेको, नर्मलतिर ल्याउन खोजेको छ, पिकतिर ल्याउन खोजेको। त्यस्तै अर्को लोड सिफ्टिङ भनेको पिक लोडलाई सर्टेन पोर्सनलाई कट गरेर नर्मलतिर सार्ने। त्यस पछाडि अर्को स्ट्याटिक कन्जर्भेसन भनेको हजुरको के त भन्दाखेरि यहाँ के भन्छ टोटल्ली 24 घन्टैमा लोड यहाँ हामी हेर्न सक्छौँ या सर्टेन टाइममा लोड घटाएको छ क्या। यहाँ किन घटाएको छ भन्दाखेरि हाम्रो उत्पादनै छैन भनेपछि त पक्कै पनि लोड घटाउनु पर्यो। कहिलेकाहीँ त्यस्तो परिस्थिति पनि आउँछ, जस्तो जाडोको सिजनमा नेपालको केसमा धेरै नै आउँछ। इन्डियाबाट किन्नुभन्दा त बरु ग्राहकलाई लोड सेटिङ गर्दै या ग्राहकलाई लोड कट गर्दै भन्ने पनि आधारहरू आउँछ। किन भन्दाखेरि इन्डियाले महँगोमा विद्युत दिइरहेको हुन्छ जाडोमा हामीले हो। त्यो त्यस्तो त्यस्तो परिस्थितिहरू आयो भने के भन्छ विद्युत प्राधिकरणले कस्टमरलाई या संस्थाले कस्टमरले के भन्छ भन्दाखेरि तपाईँ लोड चाहिँ घटाउनुहोस्, फुल्ली कट नगर्न दिए पनि लोड चाहिँ घटाउन चलाउँछ। त्यस्तै लोड ग्रोथमा के गर्छ त भन्दाखेरि जस्तो जेनेरेसन धेरै छ, हाम्रो जेनेरेसन क्यापेसिटी हाम्रो बर्सातको सिजनमा अघि पनि भनेको थिएँ मैले हो, बर्सातको जेनेरेसन धेरै छ भने त्यतिखेर के गर्ने त हामीले कस्टमरको लोडलाई चाहिँ बढाउने, तपाईँहरू चलाउनुहोस् भनेर भन्ने होइन, चलाएपछि सर्टेन हावरमा जेनेरेसन बढिसक्यो भने त्यो हिसाबले या फुल्ली 24 घन्टामा हामी एनालाइसिस गर्छौँ, 24 घन्टामा पनि बढाउन पायो। त्यसपछि अर्को भनेको फ्लेक्जिबल लोड सेप। अब फ्लेक्जिबल लोड सेपमा के छ त हजुरको भन्दाखेरि यसमा चाहिँ लोड तपाईँको जेनेरेसनको क्यापेसिटी अनुसारले फ्लेक्जिबल हुने के, कुनै समयमा जेनेरेसन बढी भयो भने त्यो समयमा लोड पनि बढाउने, यो भनेको 24 आवर बेसिसमा कुनै बेला बढाउन पनि सकिन्छ, कुनै बेला घटाउन पनि सकिन्छ। यो परिस्थिति हेरेर हामीले चाहिँ त्यो हिसाबले जस्तो हाम्रो विद्युत प्राधिकरणमा लोड डिस्प्याच सेन्टर भनेर लोड डिस्प्याच सेन्टर भन्छ होइन, त्यो स्वेच्छाटारमा छ, त्यहाँबाट सबै मोनिटरिङ गर्छ कुन जेनेरेसन प्लान्टले कति उत्पादन गरिरहेछ होइन, अनि कति हाम्रो लोड कन्ज्युम छ त हो, त्यो लोडको प्याटर्नको आधारमा कसलाई कुन प्लान्टलाई अझै चलाउन भन्ने, त कुन प्लान्टलाई अझै 4 मेगावाट जेनेरेट गरिरहेको छ भने 5 मेगावाट तपाईँ गर्नुहोस् भन्ने होइन, उसको फुल क्यापेसिटीमा चलाउने या उसको सेमी क्यापेसिटीमा चलाउने। त्यस पछाडि के भन्छ लोडलाई पनि त्यही हिसाबले अब कसलाई कट गर्ने या चलाउन भन्ने त्यो कुराहरू चाहिँ यो फ्लेक्सिबल लोड सेपमा एकदम यो मतलब एकदम इन्स्ट्यान्ट बेसिसमा यो हुन्छ। अरू कुराहरू भनेको त अब यो प्रि प्लानिङ वेमा भए पनि यो इन्स्ट्यान्टली चाहिँ हुन्छ क्या, यो चाहिँ लोड डिस्प्याच सेन्टरले मेनली गर्छ। यही कुराहरूले यहाँ चाहिँ हामीले हेर्न सक्छौँ। अघि मैले भनिहालेँ पिक क्लिपिङ भनेको लोडलाई के गर्ने त भन्दाखेरि पिक लोडलाई रिडक्सन गर्ने। त्यस्तै भ्याली फिलिङ भनेको अफ पिकतिरको लोडलाई फुलफिल गर्ने, त्यसलाई बढाउने, अफ पिकतिरको बेला लोड छैन त्यतिखेर लोड बढाउने। लोड सिफ्टिङमा अघि पनि मैले भने पिक लोडलाई चाहिँ अफ पिकतिर यसमा लोड सिफ्टिङमा सिफ्ट गर्ने। यसको स्ट्याटिक कन्जर्भेसनमा त्यस्तै भने युटिलिटीको लोडलाई के भन्छ यसलाई रिडक्सन गर्ने भने स्ट्याटिक लोड ग्रोथमा युटिलिटीको लोडलाई बढाउने होइन। अनि अर्को फ्लेक्सिबल युटिलिटी लोड सिफ्टको बारेमा पनि अहिले भने refers to the program that set the up utility option to alter the customer energy consumption. कस्टमरलाई नै अल्टर कन्जम्सन, अब कुनै बेला उसले हाम्रो जेनेरेसन धेरै छ भने धेरै चलाउनु भन्यो, कुनै बेला कम छ भने कम चलाउनु भन्ने। र यो स्पेसली डिमान्ड साइड म्यानेजमेन्ट भनेको सानो कस्टमरको लागि यो लागु पनि हुँदैन, यो भनेको ठुलो कस्टमरको लागि हो। जस्तो हामीलाई अब ल विद्युत पुगेको छ, विद्युत प्राणीको अब बेच्नु पऱ्यो, पैसा राम्रो कमाउनु पऱ्यो, उत्पादनहरू पनि राम्रो भइरहेछ भने चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो नि त हो। त्यही भएर यो लास्टतिर थपेको। पहिला त लोड सेडिङ भएपछि त के थप्नु पऱ्यो, त्यतिकै लोड सेडिङ थियो, डिमान्ड सप्लाईको त्यहाँ कुरा गरेर पनि काम थिएन। अब तर एउटा स्टेबल पोजिसनमा आएपछि त अब त राम्रो गर्नु पऱ्यो, राम्रो गर्नलाई अब सबै कुरा एनालाइसिस गर्नु जरुरी छ। अब त्यो दोस्रो नम्बरमा थियो लोड कन्ट्रोल। अघि पनि मैले भनेको थिएँ लोड कन्ट्रोलमा हामी के गर्छौँ त भन्दाखेरि यहाँ डाइरेक्ट कस्टमरसँग खेल्छौँ क्या। कस्टमरसँग भन्नाले जस्तो कस्टमरको लोडहरू कस्तो कस्तो नेचरको हुन्छ त, एउटा हिटिङ, कुलिङ, भेन्टिलेसन, लाइटिङ होइन। त्यस पछाडि त्यो लोडहरूलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि हामी रिमोटली पनि काट्न सक्छौँ भन्नाले एनइएबाटै कट गर्न सक्छौँ हामीसँग सप्लाई लिएछ भने, या त उसले आफू पनि काट्न सक्छ। कुन बेलामा काट्ने त या कुन बेलामा जोड्ने त, जोड्ने बेलामा त तपाईँको के भन्छ काट्ने कुन बेला त भन्दाखेरि जतिखेर हाम्रो सप्लाई जेनेरेसन क्यापेसिटी कम छ त्यतिखेर चाहिँ उसलाई काट्न लाउँछौँ, जतिखेर जेनेरेसन क्यापेसिटी बढी छ त्यतिखेर हामीलाई जोड्न लाउँछौँ। र यसमा इन्ट्रेस्टिङ कुरा यहाँ एउटा के पनि छ, जस्तो उसले लाइन हामीले काटिदियो भने उसले के गर्छ त ब्याकअपमा जेनेरेटर या अघि पनि मैले भनेको थिएँ कुनै स्टोरेज ब्याट्रीहरू राखेको हुन्छ या हजुरको सोलर प्यानलहरू पनि अहिले भन्ने लास्ट फेजमा 4 मेगावाट 5 मेगावाटसम्म सबै प्लान्टवालाहरू ठुलो ठुलो प्लान्टवालाहरूले छतमा सोलर राखेको हुन्छ, दिनभरि आफ्नै सोलरले उनीहरूले चलाउँछ। र एउटा एग्रिमेन्ट गरेको हुन्छ प्राधिकरणसँग, एग्रिमेन्टको आधारमा उसले चाहिँ प्राधिकरणलाई दियो भने अहिले बाई डाइरेक्सनल मिटरहरू छ प्रायः थ्री फेज र टिओडी मिटरहरू हजुरको बाई डाइरेक्सन भन्नाले बाई डाइरेक्सनमा के हुन्छ भन्दाखेरि हामीले उसलाई कति युनिट दियो त, कति बेच्यो त, त्यो युनिट पनि रेकर्ड हुन्छ। अर्को उसले जस्तो हामीले एग्रिमेन्ट गरेको छ भने त्यो प्लान्टवालाले या त्यो व्यापारिकले के भन्छ कति हामीले हाम्रो सिस्टममा फिट गरौँ त, इम्पोर्ट एक्सपोर्ट भनेर हुन्छ, त्यो डाटाहरू त्यहाँ रेकर्ड भएपछि के भन्छ त्यही आधारमा एग्रिमेन्टको आधारमा युनिटको आधार के भन्छ एमाउन्ट बन्छ र युनिटको एमाउन्ट बनेपछि त्यो एमाउन्ट बाबत उसले पैसा पाउँछ है। यो भनेको अहिले यो निकै पहिलादेखि नै इम्प्लिमेन्ट भइरहेछ र अहिले चाहिँ लास्ट फेजमा चाहिँ यो निकै नै अहिले धेरै कस्टमरहरूले गरिरहेछ। त्यस पछाडि अब ब्याकअप जेनेरेटरमा पनि त्यस्तै हो, ब्याकअप जेनेरेटरमा पनि उनीहरूले आफूलाई पुगिरहेछ, बाँकी एक्सिड भएको उसले चाहिँ प्राधिकरणमा बेच्न पायो र बेची पनि रहेछ, एउटा एग्रिमेन्ट गरेर बेच्न पायो होइन। त्यसपछि लोड कन्ट्रोलमा त्यसरी हामी हेर्न सक्छौँ। भन्नाले लोड कन्ट्रोलमा के हेऱ्यौँ हामी इन्ट्रेस्टिङ कुरा भन्दाखेरि ग्राहकको लोडलाई त ठिक छ कट गर्ने, ग्राहकको लोडको नेचर हेर्ने कस्तो नेचरको छ त्यसलाई कट लोडलाई परेको बेला हामीले काट्ने, तर परेको बेला हामीबाट लिन पनि सक्यो क्या, जेनेरेटरबाट या सोलर प्यानलबाट जेबाट हुन्छ लिन पनि सक्यो, एउटा स्पेसल रेटमा एउटा एग्रिमेन्ट गरेर, यहाँ एग्रिमेन्ट गरेर हामी के गर्न सक्छौँ लिन पनि सक्छौँ, उसले रिटर्न पनि दिन पायो। त्यसपछि tariff incentive and penalties, tariff incentive and पेनाल्टिजमा अघि पनि मैले भनेको थिएँ ट्यारिफमा टाइम टिओडी मिटरलाई पिक, पिक र नर्मल तिन भागमा बाँडेको छ भने पिकतिरको अभियसली रेट महँगो हुन्छ भने चाहिँ ग्राहकलाई अफ पिकतिर सार्न खोज्छ हो, अफ पिकतिर सार्न खोजेपछि सबैको पिक लोड घट्छ। हाम्रो पिक लोड घटेपछि हाम्रो संरचनामा पनि असर पर्दैन। पिक लोडको कारणले हाम्रो के के खराबी हुन्छ त भन्दाखेरि पिक लोडमा हाम्रो एक्जिस्टिङ संरचना चल्यो भने उसले हायर रेटिङमा उसले काम गरिरहेको हुन्छ, कन्डक्टर ओभर हिट हुने, धेरै करेन्ट चाहिने भन्दा धेरै करेन्ट फ्लो भएर कन्डक्टर चुडिने, हाम्रो टेक्निकल ब्रेकरहरू भयो जस्तो ब्रेकर पड्किने, ट्रान्सफर्मर पड्किने समस्याहरू पनि सुन्नुभयो होला, कहिले काहीँ आउँछ नि हो। यो लोड ब्यालेन्स नभएर धेरै हेभी लोड चलेको चलेको गरेर चलेको चलेको गरेर लाइन पनि काट्न नमिल्ने, फेरि हो लाइन काट्न नमिल्ने चलेको चलेको गरेर के हुन्छ त हाम्रो ट्रान्सफर्मरै जान्छ करोडौँ, ब्रेकरै जान्छ, लाइन के भन्छ कन्डक्टरै चुडिन्छ कतै हो, त्यस्तो त्यस्तो समस्या आउँछ। भनेपछि त्यसलाई के गर्ने त पिक लोडलाई बेलुकाको लोडलाई अफ पिकतिर सार्ने क्या यसमा होइन, ठिक छ। त्यस पछाडि अर्को पावर फ्याक्टरको पनि अघि कुरा गरेको थिएँ। पावर फ्याक्टरमा के छ त हजुरको भन्दाखेरि यसमा चाहिँ पावर फ्याक्टर अघि पनि मैले भनेको थिएँ नि, एउटा इफेक्ट अपरेबल रेन्ज वर्किङ रेन्ज भनेको पावर फ्याक्टरको 0.8 देखि 0.95 सम्म या 0. के भन्छ 95 या 1 नै मान्दा हुन्छ। एक त प्रायः हुँदै हुँदैन कुनै पनि लोडको, क्यापेसिटर ब्याङ्क यदि चलाएको छैन भने एक त हुँदै हुँदैन होइन। त्यही पनि 0.8 देखि 95लाई चाहिँ अपरेसनल रेन्ज मानेको छ होइन। पावर फ्याक्टर के हो भन्दाखेरि नि यो यसको विषयमा हामी अर्को क्लासमा पढ्नेछौँ। पावर फ्याक्टर भनेको खासमा के हो भन्दाखेरि भोल्टेज र करेन्ट होइन। भोल्टेज जुन छ, भोल्टेज एउटा स्ट्यान्डर्ड भ्यालु हुन्छ। भोल्टेज जस्तो सिङ्गल फेजमा 230 भोल्ट एनइएको स्ट्यान्डर्ड हो भने भोल्टेज जुन दिशामा गइरहेछ नि सर्टेन एङ्गल बनाएर हो, करेन्ट पनि त्यो फेजको त्यही लाइनमा हुनु पर्यो, त्यो सँगसँगै हुनु पर्यो। तर के हुन्छ, लोडको नेचरको कारणले के भन्छ करेन्ट चाहिँ ल्याग लिड या सेम फेजमा पनि हुन्छ हो। नेचर अनुसारले के छ, ल्याग लिड भयो भने प्रायः चाहिँ लोड कस्तो नेचरको हुन्छ त त्यो पनि बुझ्दाखेरि प्रायः लोड चाहिँ इन्डक्टिभ नेचरकै हुन्छ। हिटिङ एलिमेन्टहरू या एबिसिडी जति प्यारामिटर छ इन्डक्टिभ नेचरको हुन्छ र करेन्टले के गर्छ, भोल्टेजसँग ल्याग गर्छ, सर्टेन एङ्गलले ल्याग गर्छ हो। त्यो ल्याग गरे बापत अब जस्तो तपाईँको पावर फ्याक्टरलाई कोस फाइले पनि रिप्रेजेन्ट गर्छ र कोस फाइ तपाईँ बुझ्न सक्नुहुन्छ। कोस फाइ भनेको फाइको मान यदि 0 डिग्री छ भने कोस 0 डिग्रीको मान 1 हुन्छ। भनेपछि भोल्टेज र करेन्ट सेम फेजमा छ भने कोस फाइ मतलब कोस 0 डिग्री र कोस 0 डिग्रीको मान 1 हुन जान्छ सेम फेजमा छ भने। तर एङ्गल ल्याग गऱ्यो भने सर्टेन जस्तो 90 डिग्रीले ल्याग गऱ्यो मानौँ भने 90 डिग्री ल्याग गर्यो भने कोस 90 डिग्रीको मान त 0 हुन्छ, मतलब प्योर पुवर पावर फ्याक्टर हुन गयो नि त हो। पावर फ्याक्टर पुवर भएपछि के हुन्छ त भन्दाखेरि सिस्टमको भोल्टेज राम्रो हुँदैन, लोसेस बढ्छ। तपाईँको यो अर्को क्लासमा हामी पढ्छौँ, निकै करेन्ट फ्लो हुन्छ क्या। कुनै सर्किटमा जस्तो हाम्रो प्रोपर रेटिङको हामी वायरहरू लगाएको छ या डिभाइसहरू लगाएको छ भने त्यसले धेरै हेभी करेन्ट खेप्नुपर्ने अवस्था हुन्छ। त्यस पछाडि भोल्टेज ड्रप निकै हुन्छ त्यहाँ, त्यो इफिसियन्टली वर्क हुँदैन, मेसिनहरू तातिने, मोटरहरू जल्ने हो। त्यो कुराहरू पनि ग्राहकलाई त्यो त हुन्छ हुन्छ र प्राधिकरणलाई पनि त्यस्तो पुवर के भन्छ पावर फ्याक्टरलाई पेनलाइज गर्छ, त्यस्तालाई पेनल्टी लाउँछ। पेनल्टी लगाएपछि त के गर्छ कस्टमरले भन्दाखेरि क्यापेसिटर ब्याङ्क लगाएर हुन्छ कि होइन, या फेज एडभान्सरहरू या सिन्क्रोनस मोटरहरू लगाएर हुन्छ, पावर फ्याक्टर सुधार गर्ने यो मतलब ऊहरू हो, टेक्निक्सहरू डिभाइसहरू हो होइन। त्यो गरेर के भन्छ कस्टमरहरूले चाहिँ पावर फ्याक्टर चाहिँ एउटा स्टेबल पोजिसनमा राख्ने काम गर्छ होइन। त्यसपछि अर्को भनेको रियल टाइम प्राइजिङ छ। अब रियल टाइम प्राइजिङमा यसमा हामी के गर्छौँ त भन्दाखेरि हाम्रो कुनै कुनै बेला के हुन्छ त एउटा नर्मल हाम्रो एउटा रुल्स र रेगुलेसन भए पनि 5% भन्छौँ नि हामी, एक्सेप्सनल केस हो, त्यस्तै हो यो। कस्तो छ भन्दाखेरि उत्पादन हाम्रो धेरै भयो भने हामी टाइम बेसिसमा पनि इनर्जी बेच्छौँ। जस्तो इन्डियालाई बेच्नु पऱ्यो भने हामीले प्रत्येक हावरली बेसिसमा चाहिँ त्यहाँ बिडिङ हुन्छ, कुन हावरमा, जस्तो आज 3 घन्टा अगाडि 4 घन्टा अगाडि बिडिङ हुन्छ, 3 घन्टा अगाडि कुन रेटमा बेच्ने त, 3 घन्टा अगाडि बेचेको रेट फेरि सेयर मार्केट जस्तै हो यो रियल टाइम प्राइजिङ भनेको। सेयर मार्केटलाई बुझौँ सेम, कसैले चाहिँ त्यही मतलब 10 किता सेयर छ, कसैले के भन्छ 110 रुपियाँमा बेच्यो भने कसैले के भन्छ 250 रुपियाँमा पनि बेच्न सक्छ हो। रियल टाइम प्राइजिङमा के हुन्छ त, यसमा रेट पनि फिक्स हुँदैन, यसमा रियल टाइममा खेल्ने हो। अब यसमा चाहिँ सप्लायर्सलाई पनि फाइदा हुनसक्छ, बायर्सलाई पनि फाइदा हुनसक्छ रियल टाइम प्राइजिङमा, त्यसरी बुझ्यो है। ल त्यस पछाडि अर्को इनर्जी इफिसियन्सी प्रोग्रामहरू ल्याएर, इनर्जी इफिसियन्सी प्रोग्राममा अघि पनि मैले कुरा गरेको थिएँ। यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि इनर्जी इफिसियन्सी डिफ्रेन्ट टेक्नोलोजीहरू ल्याएर, जस्तो यसमा हामी डिजाइन फेजमा पनि खेल्छौँ। एउटा डिजाइन फेजमा के खेल्छौँ भन्दाखेरि इनर्जी रिडक्सन गर्ने डिभाइसहरू युज गर्छौँ, स्ट्यान्डर्ड मोटरहरू युज गर्छौँ। अघि पनि मैले भनेको थिएँ हजुरको फिलामेन्ट बल्बलाई हामीले एलइडी बल्बमा विस्थापित गरेको छौँ, अभियसली लाइट त्यत्तिकै दिन्छ तर इनर्जी कन्ज्युम त निकै कम हुन्छ। त्यस्तै अब स्ट्यान्डर्ड मोटरहरू इन्डस्ट्रियल सेक्टरतिर युज गरेर पनि हामी त्यो के भन्छ घटाउन सक्छौँ। भनेपछि त्यसको लागि प्रोग्रामहरू ल्याउने होइन। एउटा कुरा के गर्ने त इलेक्ट्रिसिटीलाई युज गर्नलाई प्रमोट पनि गर्ने भने अर्को इनर्जी इफिसियन्सी कसरी गर्न सक्छ, कम इनपुट दिएर कम इनर्जी कन्ज्युम गरेर बढी आउटपुट कसरी लिन सकिन्छ, कस्टमरले बढी फाइदा कसरी लिन सकिन्छ, यसमा इनर्जी इफिसियन्सी प्रोग्राममा त्यो कुराहरूलाई एकदम ग्राहकमा के भन्छ विभिन्न माध्यमले, मिडियाको माध्यमले हुन्छ कि ऐन विनियमबाट हुन्छ होइन, कि त के भन्छ कर्मचारीबाट हुन्छ, विभिन्न माध्यमले यो प्रोग्रामहरू चलाएर के भन्छ कस्टमरलाई चाहिँ जानकारी गराउने यो कुराहरू, एनइएममा यस्तो छ है भनेर, या कुनै पनि संस्थामा यस्तो छ, विद्युत बेच्ने संस्थामा यस्तो छ भनेर त्यो जानकारी गराउने। भनेपछि हामी डिमान्ड्स एन्ड त्यसपछि अर्को इन्सेन्टिभ प्रोग्रामहरू पनि छ, बिहेभियरल प्रोग्रामहरू पनि छ। अब यो हामीले त त्यति यसमा ल यो दुईवटा पोर्सन चाहिँ नपढ्दा पनि भयो, इन्सेन्टिभ प्रोग्रामहरू, बिहेभियर प्रोग्रामहरू। यो इन्सेन्टिभमा खासमा के हो भन्दाखेरि यसमा तै पनि अलिकति बुझिहालौँ। यसमा चाहिँ रिबेट र डिस्काउन्टको विषयहरूमा मेनली हुन्छ। कस्टमरलाई चाहिँ के भन्छ त कसरी प्रमोट गर्ने, उसलाई रिबेट दिने। जस्तो नेपाल विद्युत प्राधिकरणकै केसमा जस्तो कुनै बिलिङ डेट मानौँ, कुनै ग्राहकको 1 गतेको बिलिङ डेट छ, 1 गते कुनै ग्राहकको बिल गयो भने उसले एक हप्ताभित्र त्यही 1 गतेदेखि के भन्छ हजुरको 7 गतेसम्म पैसा तिर्यो भने उसले 2% के भन्छ रिबेट दिने व्यवस्था छ अहिले नियममा, डिस्काउन्ट दिने व्यवस्था छ। रिबेट भनेको डिस्काउन्ट 2% मानौँ डिस्काउन्ट दिइरहेछ होइन। त्यस्तै अब ढिलो तिर्यो भने उसलाई पेनलाइज पनि गर्छ।
हो। भनेपछि इन्सेन्टिभ प्रोग्राम हो त्यस्तो त्यस्तो ल्याउनु होइन। यसको गोल भनेको के छ भन्दाखेरि अब ग्राहकलाई छिटो पैसा तिर्यो भने फाइनेन्सियली स्ट्रङ भयो संस्था, स्वाभाविक हो। जस्तो कुनै ग्राहकलाई 3 महिना पैसै तिरेन भने त त्यो त संस्थाको लागि लोस हो नि त एक किसिमले हो। भने चाहिँ छिटो ग्राहकलाई कसरी पैसा तिराउने त, इफेक्टिभली कसरी ग्राहकले युज गर्छ त होइन, के भन्छ लोड, त्यो कुराहरू यसमा हेऱ्यो भने। अर्को बिहेभियरल प्रोग्राममा हामीले के भन्छ विभिन्न अघि पनि कुरा गरेकै कुरा हो, एजुकेसनल प्रोग्रामहरू ल्याएर होइन, त्यस पछाडि के भन्छ स्मार्ट मिटरहरू ल्याएर हरेक कुरालाई अपडेट गर्ने बिहेभियरलमा त्यसरी हुन्छ। बिहेभियरल मतलब एकदम कस्टमरलाई चाहिँ एकदम जानकार गराउने, जानकार कसरी हुन्छ भन्दाखेरि इफेक्ट पारदर्शी बनाउने, जस्तै स्मार्ट मिटरहरू ल्याएर भयो, त्यस पछाडि एजुकेसनल प्रोग्रामहरू गरेर हामी के गर्न सक्छौँ, कस्टमरलाई पुरै अपडेट गराउने बिहेभियर प्रोग्राममा त्यो कुराहरू हेर्न सक्छौँ। त्यस पछाडि डिमान्ड साइडको म्यानेजमेन्टको बेनिफिट भनेकै अघि पनि मैले भनेकै हो, मेन बेनिफिट भनेको पिक लोडलाई रिडक्सन भयो र पिक लोड रिडक्सन भएपछि अभियसली कोस्ट सेभिङ हुन्छ, आफ्नो के भन्छ एक्जिस्टिङ संरचनालाई फाइदा हुन्छ। एक्जिस्टिङ संरचना ब्रेक भएन, ट्रान्सफर्मर जलिन, कन्डक्टर ओभर हिट भएन, कुनै पनि सामान ओभर रेटिङमा काम गर्यो भने पक्कै पनि त्यसको आयु कम हुन जान्छ पछि चाहिँ लङ लाइफमा। भनेपछि त्यो भयो भने अर्को रिलायबिलिटी पनि बढ्यो, ग्रिडको रिलायबिलिटी बढ्यो, सिस्टम रिलायबल तरिकाले चल्यो, एकदम स्मुथली चल्यो। त्यस पछाडि रिसोर्सेसहरू पनि सही युटिलाइजेसन भयो। डिमान्ड साइड म्यानेजमेन्ट गरेपछि कुन बेला हामीले कुन प्लान्ट चलाउने, कुन प्लान्टलाई बन्द गर्ने, कुन प्लान्ट महँगो छ होइन, यसमा चाहिँ यो के भन्छ हामीले प्लान्टहरूलाई पनि डिफ्रेन्ट प्लान्टसँग जस्तो प्राइभेट सेक्टरहरू भयो या एनइएकै भयो, एनइएको त आफ्नै सबै जेनेरेसन छैन। प्राइभेट सेक्टरहरूतिर तपाईँको के हुन्छ, तिनीहरूले फरक फरक रेटमा चाहिँ पिपिए या हरू गरेको हुन्छ, एग्रिमेन्टहरू गरेको हुन्छ क्या। अनि कुन महँगो, जसको महँगो रेटमा गरेको छ भने त्यसलाई चाहिँ जुन बेला अति आवश्यक छ त्यतिखेर मात्रै चलाउन त त्यसलाई छुँदैन छुने भनेपछि रिसोर्सहरू त्यसरी चाहिँ हामी सबै कुरा एनालिसिस गरेर त पैसा बचाउन सक्छौँ नि त हो। रिसोर्स युटिलाइजेसन त्यही भएर अप्टिमल रिसोर्स युटिलाइजेसन भयो। त्यसो किन भयो भन्दाखेरि हामीले त्यो कुरा डिमान्ड साइडको बारेमा थाहा छ, लोड कति युज गरेको छ, जेनेरेसन मतलब कुन हिसाबले चलाउने भन्ने कुरा त हामीले कन्ट्रोलमा भएपछि हामी त्यसरी चाहिँ पैसा यहाँबाट जोगाउन सक्छौँ। अर्को इनर्जी पनि इफिसियन्सी बढ्यो, इनर्जी वेस्टेज भएन होइन। डिमान्ड साइडमा प्रोग्रामहरू ल्याएर हामीले के भन्छ जथाभावी ग्राहकलाई लोड पनि या के भन्छ ग्राहकलाई के भन्छ इनर्जी वेस्टेज डिभाइसहरू पनि युज गर्नलाई हामीले के भन्छ त्यहाँ रोक लाउन सक्यो, जानकारी गराएपछि पक्कै पनि चलाउँदैन। त्यस पछाडि के भन्छ हाम्रो सिस्टममा पनि के भन्छ हजुरको सबै स्ट्यान्डर्ड मेन्टेन्ड भएपछि त्यो सिस्टम पनि रिलायबल भयो होइन। त्यसको कारणले के हुन्छ सिस्टमको इफिसियन्सी बढ्न जान्छ। स्ट्यान्डर्ड के भन्छ हजुरको के भन्छ जस्तो भोल्टेज स्ट्यान्डर्ड युज गरौँ, ग्राहकले पावर फ्याक्टर मेन्टेन गरौँ भने त अभियसली इफिसियन्सी बढ्न जान्छ नि त, सिस्टम रिलायबल भयो। अब अर्को भनेको इन्फ्रास्ट्रक्चर चाहिँ अपग्रेड गर्नु परेन। मैले अघि पनि भने नि, अब पिक लोडमा सधैँ चलेको चलेको हो भने ट्रान्सफर्मर प्यारलमा अर्को राख्नुपर्ने हुन्छ, या कन्डक्टरलाई अपग्रेड गर्नुपर्ने हुन्छ होइन, या ब्रेकरलाई के भन्छ ठुलो रेटिङको राख्नु पऱ्यो, या प्यारलल भन्नाले अर्को त्यो मतलब लोडलाई डिभाइड गर्नु पऱ्यो। हो त्यो कुराहरू त गर्नु पऱ्यो नि त। लोडलाई पिक लोडमा एकदम ब्यालेन्स गऱ्यो भने अब पिकतिर त धानेकै छ संरचनाले। यसको कारणले के हो भने तत्कालको अवस्थामा कोस्ट त बच्यो नि हो। त्यसरी कस्टमरको पनि कोस्ट सेभिङ भयो। कसरी कोस्ट सेभिङ हो भन्दाखेरि पिक लोडमा उसलाई चलाउनुको सट्टा अब पिकतिर चलायो भने, राति राति चलायो भने उसको के भन्छ सस्तो रेटमा विद्युत उत्पादनको के भन्छ उपभोग गर्न पायो होइन। त्यसपछि इन्भाइरोमेन्ट बेनिफिट पनि छ। अब रिन्युएबल इनर्जीहरू यिनी नेपालको केसमा हेर्ने हो भने प्रायः खोलाबाट सूर्यबाट होइन जेनेरेसन भएपछि त्यसमा फोहोरहरू भएन नि त हो, त्यस्तो बेनिफिटहरू। अब हजुरको के भन्छ यहाँ हेर्न सक्छौँ हामी, यहाँ के भन्छ बिफोर इन्ट्रोड्युसिङ डिमान्ड साइड म्यानेजमेन्टमा यो र आफ्टर के भन्छ इन्ट्रोड्युसिङ डिमान्ड साइड म्यानेजमेन्टमा बिफोरमा के छ रेड लाइनले यो इन्डिकेट गरेको छ। यसमा बिफोरमा के छ यहाँ पिकमा हामी हेर्न सक्छौँ जुन पिक लोड छ नि आफ्टरमा के गर्छ यसले पिकलाई अप पिकतिर सारेर यहाँ हेरेर यता सारेको हेर्न सक्नुहुन्छ। जो पिक लोडलाई के के गरेको छ यहाँको पिक लोडलाई पनि घटाएको छ। पिक जहाँ जहाँ पिक छ नि पिक लोडलाई हामीले के गरेको छ घटाएको छ। भनेपछि त्यही हो हाम्रो मेन कोर यसको कन्सेप्टै भनेको पिक लोडलाई घटाउने र संरचनालाई स्मुथली मतलब वर्क गराउने होइन। त्यसमा चाहिँ फाइनेन्सियल कुराहरू कोस्ट इफेक्टिभ कसरी बनाउने, इफिसियन्सी कसरी बनाउने, ती कुराहरू हामीले यहाँ अहिले हेऱ्यौँ होइन। अब why promote demand side management भनेपछि अभियसली एडभान्टेजकै कुराहरू हो, फाइदाकै कुराहरू, कोस्ट रिडक्सन गरायो यसले, इन्भाइरोमेन्टल पनि बेनिफिट दियो, त्यसपछि सिस्टमलाई रिलायबल बनायो, मार्केट पनि इम्प्रुभ भयो। मार्केट कसरी इम्प्रुभ भयो भन्दाखेरि सही जानकारी पाएपछि त त्यो डिमान्डको के हो, कुन बेला हामीले चलाउँदाखेरि फाइदा हुने रहेछ त्यो कुराहरूले जानकारी पायो नि त हो। अब यो why promote demand side भनेको त्यही कुराहरू, इनर्जी के भन्छ हजुरको बिल घट्ने भयो, यसमा पैसा घट्ने भयो अपिकतिर युज गर्दाखेरि, त्यही कुराहरूलाई यसमा राखेको छ। ल पढिराखेको हुन्छ I square R loss. र I square R loss भनेको हाई भोल्टेजमा ट्रान्समिट गर्यो भने करेन्ट लो हुन्छ, लोस कम लो भयो, करेन्ट लो भएपछि लोस कम हुन्छ। त्यस पछाडि अर्को अब lower electricity bill and operation cost. अब यसको अपरेसनको लो इलेक्ट्रिसिटी बिल कसरी भयो भन्दाखेरि ग्राहकले एउटा इफेक्टिभ के भन्छ डिभाइसहरू युज गर्यो, प्रोपर रेटिङको युज गर्यो, एलइडी बल्बहरूको कुरा गर्यो, त्योहरू युज गरेपछि सबैको बिल घट्छ। त्यसपछि इन्हान्स इक्विपमेन्ट लाइफ स्प्यान, इक्विपमेन्टको यसको कारणले के भयो भन्दाखेरि लाइफ स्प्यान पनि यसको इक्विपमेन्टको यसको कारणले बढ्ने भयो। त्यसपछि कार्बन इमिसनहरू जस्तो केसमा हेऱ्यो भने हाइड्रो पावरहरूले कार्बन इमिसन पनि गराउँदैन, त्यसपछि यसको कारणले के भन्छ इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ। त्यसपछि improve energy security, energy security पनि बढ्यो, डिमान्ड घट्यो। अब त्यो बल्बहरू पनि कम रेटिङको हाई आउटपुट दिनेहरू लाग्यो, हरेक कुरा भनेपछि डिमान्ड त अभियसली घट्ने भयो हो। अब एरिया अफ इनर्जी एफिसियन्सी, मतलब इनर्जी एफिसियन्सी कुन कुन पोर्सनमा यो हामीले के भन्न सक्छौँ, के भन्छ गर्न सक्छौँ, एफिसियन्ट बनाउन सक्छौँ। जस्तो जेनेरेसनमा हामीले के भन्छ रिन्युएबल इनर्जीहरू युज गरेर, त्यसपछि हाई एफिसियन्सी टर्बाइन र जेनेरेटरहरू युज गरेर होइन, अनि ठाउँ ठाउँमा के भन्छ लङ लङ डिस्टेन्समा हजुरको के भन्छ जेनेरेसन जस्तो हाइड्रो पावर हुन्छ भने त्यसलाई बिचबिचमा के गर्न त सोलर विन्डहरू लगाएर या मिनी के भन्छ हाइड्रो पावरहरू जेनेरेट गरेर त्यसमा के भन्छ बिचबिचमा फिट गरौँ, सिस्टममा इन्टरकनेक्ट गरौँ भने त्यसले पनि भोल्टेज सुधार गर्ने काम गर्छ, सिस्टमको भोल्ट त्यसरी सुधार्छ। भनेपछि यहाँ त्यही इन्टिग्रेसनको कुरा किन आयो भन्दाखेरि लङ डिस्टेन्समा भोल्टेज स्वाभाविक हो, लङ डिस्टेन्समा भोल्टेज ड्रप हुन्छ, त्यो ड्रपलाई कभर गर्नको लागि बिचबिचमा सोलर र विन्ड पावर जेनेरेसन छ भने त्यसलाई स्ट्यान्डर्ड भोल्टेजमा सिस्टममा फिट गर्छ र स्ट्यान्डर्ड भोल्टेजमा फिट गर्दाखेरि सिस्टमको भोल्टेज सुध्रिन्छ क्या। भनेपछि जेनेरेसनमा हामीले त्यसरी चाहिँ एफिसियन्सी बढाउन सक्छौँ। स्ट्यान्डर्ड भएपछि पक्कै पनि लोस कम कम हुन्छ। त्यसपछि ट्रान्समिसन लाइनमा चाहिँ हाई पावरमा हामीले के भन्छ हाई भोल्टेजमा ट्रान्समिट गर्न सक्छौँ, जसको कारणले I square R loss घट्न जान्छ। त्यसै मोटरमा चाहिँ भिएफडीहरू युज गरेर होइन, इनर्जी एफिसियन्ट के भन्छ मोटरहरू युज गर्छौँ हामी, त्यो युज गर्दाखेरि के भन्छ एफिसियन्सी बढ्ने भयो। त्यसो त लाइटिङको सेक्टरमा एलइडीलाई सिएफएलले के भन्छ इन्क्यान्डेसेन्ट ल्याम्पलाई के भन्छ बल्बलाई एलइडी र सिएफएलले रिप्लेस गर्ने, स्मार्ट लाइटिङहरू युज गर्ने, पावर फ्याक्टरमा क्यापेसिटर ब्याङ्कहरू युज गर्ने, त्यसले पावर लस घटाउँछ, त्यस पछाडि भोल्टेज पनि राम्रो गराउँछ होइन। अब इनर्जी म्यानेजमेन्ट सिस्टममा monitoring and controlling energy consumption using automation. अब इनर्जीको प्याटर्न मोनिटरिङ कस्टमरले पनि मोनिटरिङ गर्ने, यिनीहरूले पनि जस्तो बेच्नेले पनि मोनिटरिङ गरेर के हुन्छ प्याटर्न एनालाइसिस गर्ने र त्यसलाई अटोमेटिक बनाउनु। उदाहरणको लागि जस्तो क्यापेसिटर ब्याङ्कहरू अहिले अटोमेटिकवाला आएको छ, हजुरको के भन्छ फिल्डमा कति लोड अनुसारले कति उसले पावर फ्याक्टर मेन्टेन गर्नलाई क्यापेसिटर युज गर्नु पऱ्यो, त्यति क्यापेसिटर उसले आफै लिइहाल्छ अटोमेटिक क्यापेसिटर ब्याङ्कहरू हो। त्यो अटोमेटेसन डिभाइसहरू राख्ने। त्यसपछि स्मार्ट मिटर, स्मार्ट ग्रिडको कुराहरू भयो, जसले सब डाटाहरूलाई पारदर्शी बनाउँछ र त्यसको आधारमा हामीलाई काम गर्न सजिलो हुन्छ। त्यसपछि method to improve energy efficiency. अब एनर्जी एफिसियन्सीलाई हामीले के भन्छ जस्तो कसरी कसरी इम्प्रुभ गर्न सक्छ भन्दाखेरि एउटा लाइनमा रेगुलर मेन्टेनेन्स गरेर, अर्को लोड म्यानेजमेन्ट गरेर होइन, अर्को के भन्छ स्मार्ट ग्रिड युज गरेर, इनर्जी अडिट गरेर, त्यसपछि अपग्रेडिङ इफिसियन्ट एप्लायन्सहरू होइन, त्योहरू गरेर के गर्न सक्छ हामी त इनर्जी एफिसियन्सीलाई इम्प्रुभ गर्न सक्छ। त्यसपछि connection between energy efficiency and demand side management. अब यो सामान्य अलिकति हेरिहाल्यो के कनेक्सन छ, जस्तो इनर्जी एफिसियन्सीले कहाँ फोकस गर्छ र डिमान्ड साइड म्यानेजमेन्टले कहाँ फोकस गर्छ भन्दाखेरि डिमान्ड साइड म्यानेजमेन्टले यो टाइमिङ र प्याटर्नमा यो फोकस गर्छ। इनर्जीको युज कस्तो भइरहेछ, जस्तो 24 घन्टामा कस्तो प्याटर्नको इनर्जी कन्जुम्सन छ भने यसले डिजाइन फेजमै इनर्जी एफिसियन्सीले डिजाइन फेजमै यसले reduce overall energy consumption, design फेजमै चाहिँ कस्तो डिभाइसहरू युज गर्ने त्यसले कन्जुम्सन घटाउँछ। डिजाइन फेजमा यसले काम गर्नु भने यो रियल फिल्डमा चाहिँ यो डिमान्ड साइड म्यानेजमेन्ट काम गर्छ। त्यस पछाडि यसको एप्रोच भनेको टेक्नोलोजी भने भयो नि, डिजाइन फेजमा कस्तो टेक्नोलोजीको सामानहरू प्रायोरिटी युज गर्ने जसले के भन्छ कम कन्जुम्सन गराओस् र बढी आउटपुट दियोस्, इनर्जी कन्जुम्सन कम गराएर। यसको बिहेभियरल भनेको यस अपरेसन फिल्डमा यसले गर्छ। त्यसो यसको गोल भनेको लङ टर्म सेभिङ हुन्छ। इनर्जी एफिसियन्सीको गोल भनेको लङ टर्ममा हुन्छ। अब जस्तो तपाईँको बल्बहरू एलइडीहरू युज गर्नु त लङ टर्ममा काम गरौँ नि त, यसको सर्ट टर्ममा हुन्छ, 24 घन्टामा मात्रै हुन्छ, 24 घन्टामा एनालाइसिस गर्ने र त्यही हिसाबले कोस्ट सेभिङ गर्ने। यसको इक्जाम्पल अब एलइडी बल्बहरू, एनर्जी एफिसियन्ट मोटरहरू भने यसको ट्यारिफहरूमा सुविधा दिएर स्मार्ट एप्लायन्सहरू युज गरेर हामी गर्न सक्छौँ। ल आजलाई के भन्छ यति गरौँ। के छ साथीहरूको के कसो बुझ्नुभयो ल, फिडब्याक पाउँ नि त। हेलो।
ठिक छ, हाम्रो क्लास तपाईँको फेरि सेम टाइममा भोलिदेखि पनि कन्टिन्यू नै हुन्छ। भोलि 7 बजेदेखि फेरि क्लास हाम्रो हुन्छ। तपाईँहरूले सबैजनाले जोइन गर्नुहोला र आजको क्लास हामी यहाँसम्म राख्छौँ। तपाईँहरूले जोइन हुनुभयो, त्यसको लागि thank you सबै साथीहरूलाई।